मानव अधिकारको ग्यारेन्टी हुनु पर्यो। शिक्षाको क्षेत्रमा सबैले शिक्षा क्षेत्रमा चाहिँ राम्रो किसिमको शिक्षामा पढ्ने ग्यारेन्टी सरकारले लिने किसिमको संविधान बन्नु पर्यो। रोजगारीको ग्यारेन्टी दिन सक्नु पर्यो। नेपालबाट बाहिर जाने किन? हुन त वैदेशिक रोजगार पनि पाउनु पर्यो, नपाउने भनेको होइन। भारतसँग हाम्रो वैदेशिक रोजगार भएर नै आएर कतिपय मान्छेहरूले यहाँनिर रोजगारी पाएर पनि केही गरेका छन्, रोजगारी भएर खाएका छौँ भने नेपालमा त्यस किसिमको रोजगारी नभएर बाध्यता बसाइएको। देशमा हाम्रो रोजगारीको ग्यारेन्टी श्री 5 सरकारले कुनै पनि हाल बन्ने संविधानमा त्यस्तो ग्यारेन्टी दिन सक्छ भने हामी त्यहीँ बसेर रोजगार गर्न तयार रहन्छौँ। आफ्नै देशको विकास हुन्छ। मानव अधिकारको ग्यारेन्टी हुनु पर्यो, शान्ति सुरक्षाको ग्यारेन्टी हुनु पर्यो, अनि शिक्षाको ग्यारेन्टी हुनु पर्यो। जस्तै हामी नेपालीमा टुक्रा टुक्रा भएर भोलि छुट्टै छुट्टै किसिम अधिकारको किसिमले राज्य चाहिँ छुट्टै भएर आफ्नो आफ्नो अधिकार हुनु पर्यो। विखण्डनतर्फ जाने किसिमको संविधान बन्नु भएन। जस्तै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी नेपाली र नेपाली भएर उभिएको देशलाई भोलि गएर विभिन्न किसिमको चाहिँ एउटा विखण्डन, जातीय द्वन्द्व, जस्तै तराईका थारूहरूले पहाडी मूलका मानिसहरूले लखेड्ने, पहाडीले थारूलाई लखेड्ने,
सुदूरपश्चिमको सवालमा, सुदूरपश्चिम सुदूर र मध्यपश्चिमको सवालमा कस्तो संविधान, कसरी संविधान?
यस्तो किसिमको संविधान। सुदूर र मध्यपश्चिमको लागि हाम्रो चाहिँ एउटा क्षेत्रीय हिसाबमा जसरी पनि सुदूरपश्चिमलाई एकै राज्यमा विभाजन गरे पनि ग्यारेन्टीको साथ हामीलाई रोजगारको ग्यारेन्टी हुनु पर्यो, शिक्षाको ग्यारेन्टी हुनु पर्यो, स्वास्थ्यको ग्यारेन्टी पनि हुनु पर्यो, अनि मानव अधिकारको शान्ति सुरक्षाको ग्यारेन्टी भयो भने देशमा मानिसहरूले राम्रो किसिमको रोजगार पाउँछन्, आफ्नो आफ्नो धन्दा गर्छन्, लेख्ने पढ्ने अवसर मिल्छ।
हजुर।
त्यस्तो किसिमको नभएर अहिले भारतमा बाध्यता बसाएका हौँ हामी। उहाँ रोजगारी मिले किन आउने, भारतको कुल्ली कपटीपर गुलामी किन गर्ने? हामी कसैको दास भएर बस्न त चाहन्नौँ नि, वीर नेपाली हौँ। हामीसँग जाँगर छ, त्यो गरेर गर्न सक्ने हामीसँग हैसियत औकात छ।
हजुर। हजुर।
तर त्यहाँ रोजगार छैन, गर्ने के यहाँ आएर गिल्टी फाल्नै पऱ्यो। यत्रो हाम्रा खुनहरू यहीँ गएका छन्, पुर्खाहरूको खुनले गर्दा यिनी इन्डियनहरू गाडी चढेर गएर गएर बहादुर इधर टेट्टीमा पानी हाल्नु, हाम्रो यसै गरौँ उसै गरौँ, यो बोल्ने त हुन्। अब त्यहाँको ग्यारेन्टी भएर हामीले रोजगार पाएर वहाँनिर चाहिँ काम पायौँ भने यहाँ गर्नेवाला छैनौँ। र हाम्रा पुर्खाहरूले यत्र यता सीमा हिमाचल जस्ता त्यता त्यता चाहिँ पहाडमा हामीहरूको चाहिँ एउटा पुर्खाहरूले काम गरेर ठेक्का गरेर हाम्रो खुनका डोइला परेका यहीँ रोड हुन्। आज हामी आएर हेला भएका छौँ। यसले गर्दा हामीले मनमा विभिन्न किसिमको तर्क आउँछन्, तर गर्ने के, त्यस्तो किसिमको रोजगारीको ग्यारेन्टी नेपालमा छैन, भए पनि ठग्ने प्रवृत्ति छ।
हजुर। हजुर। पश्चिम सेती आयोजनाको बारेमा हजुरलाई
पश्चिम सेती आयोजनको बारेमा अस्ति नै मैले रेडियो सुनेको थिएँ, हाम्रो प्रधानमन्त्री प्रचण्डजी आएर यता टिहरीको बाँधको अवलोकन गरे भन्ने कुरो सुनिएको हो। र त्यो बाँधमा विद्युत उत्पादन भएर लाखौँ मान्छे हजारौँ मान्छेले रोजगारी पाएमा त्यसमा राम्रो छ, त्यो गर्न जरुरी छ। अहिले पनि नेपालमा लोड सेडिङ भइराखेको छ। लोड सेडिङको कारणले खप्नु परेको छ नि, पैसा तिरेको छ, लोड सेडिङ खपिएको छ। विद्युत सप्लाई भइदियो भने अनेक प्रकारको विद्युतबाट फ्याक्ट्री चल्छन्, होइन, काठको फ्याक्ट्री चल्छ, अनि चाहिँ नि मेसिन हुन्छन्, अनेक प्रकारको काम मिल्छ नि, हजारौँ लाखौँ मान्छे रोजगार हुन्छन्। त्यो हुनु जरुरी छ, त्यो हुनै पर्ने ग्यारेन्टी हो, त्यो गर्न उपयुक्त छ मेरो तर्फको विचारमा लाग्छ।
हजुर। हजुर।
अब हुँदैन भन्नु के हो म भन्न सक्दैन, तर 10,000 मेगावाट विद्युत त्यहाँ नेपालमा पनि सप्लाई हुने र अन्य 10,000 भारतमा पनि पाउने टिहरी बाँधको यसरी अवलोकन गरेर प्रधानमन्त्री नेपालको फर्के भन्ने कुरा
हजुरले भन्नु खोज्नु भएको योजना बन्नुपर्छ, तर हाम्रो अधिकारको ग्यारेन्टी हुनुपर्छ, हाम्रो रोजगार।
बस योजना बन्नुपर्छ।
ए।
योजना जब चुवा एउटा मिल चाहिँ गुड मिल खोल्दा त हजारौँ मान्छेले रोजगार भयो नि, जबकि देशमा कुनै प्रकारको ठुलो किसिमको योजना परियोजना चलेन भने रोजगारी कहाँबाट मिल्ने त? लेखे पढेका मान्छे त अहिले एमए पढेका मान्छे जुत्ता पालिसलाई बसेका छन्, नेपालमा रोजगार छैन भने योजना भन्नु, योजना जुन कि ठुला ठुला विद्युत आयोजना भया, चिनी फ्याक्ट्री भया, होइन, कागज फ्याक्ट्री भया, ती औद्योगिक धन्दाहरू उद्योग धन्दाहरू देशमा चल्नुपर्छ। त्यो चलेपछि मात्रै मान्छेले रोजगार पाउँछन्, अन्यथा के पाउने त? यसैले हुनु जरुरी। सुदूरपश्चिम मध्यपश्चिमको लागि त्यो बिजुली चाहिँ आयोजना सञ्चालन भएमा त्यहाँबाट विद्युतको सप्लाई भए हामीले विद्युतबाट पनि हामी सुविधा पाउँछौँ, रोजगारीले पाउँछौँ, दोहोरो फाइदा देखिन्छ। एकातिर त्यसको पनि लाभ लिन्छ, एकातिर रोजगारीको ग्यारेन्टी पनि हुन्छ।
हजुर।
स्वदेशमा रोजगारी पाए विदेशको गुलामी गर्नबाट हामी वञ्चित हुन्छौँ, बच्छौँ पनि।
हजुरको परिचय एकचोटि फेरि पाउन।
मेरो परिचय हरी सिं बोगटी, पहिले कालीकोट जिल्ला फुकोट गाविस, 32 सालमा पछि बसाइ सरेर टिकापुर आइसक्यो।
हजुर। हजुर हजुर।
अहिले टिकापुर नगरपालिका वार्ड नम्बर 9 बजारमै नगरभित्रै म बस्छु। हाल म इन्डियाकै रोजगार, यो हेर्नुहोस् बुढो मान्छे, यो बाध्यताले आइयो,
हजुर। पूर्व सैनिक पेसातिर हो?
त्यो पूर्व सैनिक पेसातिर होइन। मेरो चाहिँ एकजना छोरा चाहिँ प्रहरी भएको हुनाले उसको चाहिँ मैले लगाएको किसिमको चाहिँ छ नि सबै वातावरण तराईदेखि पहाडसम्मको, जस्तै पहाडमा सुन्तला जन्म्यो अरे त्यो तराईमा आउन सक्छ, तराईको खाद्यान्न माथि जान सक्छ। त्यस्तो किसिमको चाहिँ नि जस्तै क्षेत्र मिलाएर चाहिँ एउटा राज्य विभाजन गरिदिएपछि कुनै राज्यको सामान कुनै राज्यमा लैजाँदा कर लाग्ने, ट्याक्स लाग्ने, चन्दा लाग्ने आदि इत्यादि पिरोल्ने किसिमको संविधान बन्नु भएन। स्वाट्ट पहाडदेखि तराईसम्मको एउटै चाहिँ किसिमको राज्य भइदियो भने हामीलाई सुन्तला चाहियो, दाङको अरे दैलेखको सुन्तला, कालीकोटको स्याउ, जुम्लाको स्याउ पनि आओस्, तराईको चामल, अन्य सामान जुम्ला पनि, यस किसिमको राज्य विभाजन भयो भने सुविधा हुन्छ।
एकदम जुम्ला पुगोस्। एकदम।
तराईबाट लिएको सामान बिचमा अट्कने भयो, त्यहाँको राज्यले ट्याक्सा लगायो, अनेक प्रकार कर लगायो, माथि पास गर्न भारी भयो, उहाँको सामान तल आउन भारी भयो भने अनि द्वन्द्व जस्तो हुन्छ। यसैले मिलाएर तराईदेखि पहाडसम्मको राज्य जस्तै किसिमको चाहिँ त्यस्तो किसिम मिलाएर राज्य विभाजन गरिदियो भने अनि तलमाथिको आदान प्रदान, सामानको आदान प्रदान हुन्छ, मान्छेहरू जावत आवत पनि हुन्छन्, कसैले कसैलाई हेर्ने पनि कुरा आएन।
हस्।
जस्तै तराईका मान्छेले पहाडी मुलका मान्छे तिमी भाग, पहाडको भोलि तराईका थारूहरू माथि गयो भने ए को तिमी थारूहरू भाग, जातीय भेदमा विभाजन हुने किसिमको हुनु भएन। क्षेत्रलाई मिलाएर एकै किसिमको चाहिँ एउटा राज्य कायम गरेमा पनि होइन, भोलि आवत जावतमा कसैको बाधा अडचन रोकटोक नहोस्, यस किसिमको राज्य सञ्चालन भएमा ठिक होला।
हस् हस्, धन्यवाद।
अहिले मेरो पनि अब थोडा जमिन यता कैलाली जिल्ला होइन, रामशेखर जाला गाविस घर छ है। म आजकल त्यतै बसेका छौँ।
संविधान के नेपालको संविधान
अब संविधानको बारेमा दाइले भनिहाल्नु भयो त, बुढापाका दाइ हुनुभयो, उहाँदै म धेरै जान्ने आलो मान्छे पनि होइन है। म अलि अब यस्तै रूपले बसिया
अहिले यत्रो विखण्डन झेल्यो नि पहिलेकै संविधानले
पश्चिम क्षितिजको
हुँदाखेरि होइन
जनताको सुझाव।
बारेमा बुझ्नु भएको छ?
म केही बुझेको छैन।
ए।
दाइले भनिहाल्नु भयो त्यही कुरा पास हो।